Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
तपाईँको विगतलाई कोट्याएर हर्के हवलदार विष्णु सापकोटा भन्यो भने न्याय हुन्छ कि अन्याय हुन्छ? किनभने तपाईँ अहिले हर्के हवलदार आबद्ध हुनुहुन्न।
होइन, त्यस्तो अन्याय हुँदैन, मलाई खुसी नै लाग्छ।
हुँदैन। सिरियलको क्यारेक्टरबाट चिन्दा चाहिँ नि कस्तो लाग्छ?
त्यसलाई हामीले हाम्रो सफलता नै हो भने बुझ्नुपर्छ।
म विष्णु सापकोटा भन्यो भने मान्छे चिन्छन्?
ए विष्णु सापकोटा है अँ भन्नुहुन्छ, मेरो घर हेटौँडा हो।
ए
हेटौँडा हाम्रो छिमेकीहरू आउँदा जाँदाखेरि त्यहाँ अटो चल्छ कि अहिले, अनि कहाँ जाने भनेपछि हर्के हल्दारको घर लिएर भनेपछि हेटौँडाको कुनै पनि अटोले सुइँ मेरो घर लिएर जान्छ।
ओके, वाह, ओके। भनेपछि 13 वर्षसम्म तपाईँले त्यो क्यारेक्टर निभाउनु भयो होइन?
हजुर,
तपाईँ त्यहाँ अटाउनु भएन, गल्ती कसको त?
अटाइएन। मेरा शब्दहरू, मेरा एटिट्युडहरू, मैले गरेका क्रियाकलापहरू उहाँहरूलाई मन नपरेर पनि हुनसक्छ।
मन नपरेको हुनसक्छ।
अरूलाई किन दोष दिनु?
ओके,
सायद मैले अब चित्त बुझाउन सकिनँ होला।
तपाईँलाई हर्के हवलदारबाट निकालियो रे,
अब हजुरले सुन्नुभएको ठिकै नै भन्नु पऱ्यो होइन?
ठिकै हो। रायन दाईको एउटा ब्रान्ड भनेको चाहिँ रागो ढाल्ने मान्छे हेटौँडाको, तपाईँ आफै पनि हेटौँडाको मान्छे, सुनेको र मुक्तिमा पनि त्यस्तै भएको छ, त्यस्तै क्यारेक्टर छ।
हजुर, सही सही भन्नुभयो हो।
कस्तो रह्यो त विष्णुजी, तपाईँको स्ट्रगल पेज कस्तो रह्यो?
स्ट्रगल काठमाडौँमा कोठा ल्याएदेखि झन्डै बेहोस भएको म।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर बाई रहेको छ टिकटक। आज म सिरियलहरूको बारेमा कुराकानी गर्ने प्रयासमा छु र पछिल्लो समयमा विशेष गरेर नेपाली टेलिभिजनमा, नेपाली युट्युबमा सिरियलको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। कुनै समयमा टेलिभिजनको चलायमान भनेको सिरियलबाटै हुने गर्थ्यो, एकपछि अर्को प्रत्येक दिन सिरियलहरू आउने गर्थ्यो। अझ हास्य टेलिश्रृङ्खला भनेदेखि अहिले युट्युबलाई चलायमान बनाउनका लागि सिरियलले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। आज मसँग सिरियलसँग आबद्ध एकजना हास्य कलाकारसँग म कुराकानी गर्दैछु। अब फिल्मको कुरा गर्ने हो भने उहाँले धेरै होइन, उहाँकै भाषामा भन्नुपर्दा धेरै होइन, करिब करिब 100वटा फिल्ममा काम गर्नुभएको रहेछ। अब सिरियलको कुरा गर्ने उहाँलाई मैले यदि नाम भने भने तपाईँले चिन्नुहुन्न, म नाम भन्छु, उहाँको नाम विष्णु सापकोटा हुनुहुन्छ, हास्य कलाकार विष्णु सापकोटा। तर यति मात्रै भनेर उहाँलाई मैले अहिले कुरा गरेँ भनेदेखि को रहेछ यो विष्णु सापकोटा भन्नुहुन्छ। तर यति बेला विष्णु सापकोटा भन्ने बित्तिकै, हर्के हवलदार भन्ने बित्तिकै ए अँ त्यो यस्तो यस्तो अँ यो भन्ने खालको एउटा ब्रान्ड बनाउनु भएको छ। यस अर्थमा आज मेरो साथमा विष्णु सापकोटा उर्फ हर्के हवलदार उहाँ हुनुहुन्छ। उहाँको अर्को मुक्ति सिरियल अहिले आइरहेको छ युट्युब च्यानलमा र यो उहाँको भाषामा भन्नुपर्दा एउटा अर्ग्यानिक सिरियल बनेको छ, अर्ग्यानिक सिरियल हो भन्नुभएको छ। किन उहाँले अर्ग्यानिक भन्नुभयो म उहाँलाई नै सोध्नेछु, उहाँले नै क्लियर गर्नुहुनेछ। हुन त अहिले उहाँ हर्के हवलदारमा हुनुहुन्न, अरू आर्टिस्टहरू हुनुहुन्छ, उहाँले मेन रोलै गर्नुभएको थियो, तर पनि आजको दिनसम्म पनि विष्णुजीलाई हर्के हवलदार भनेर चिनिन्छ। स्वागत छ यहाँलाई विष्णुजी, के छ हालखबर?
धन्यवाद सर, एकदम ठिक छ, सन्चै
सन्चै हुनुहुन्छ? लाइफ बितिरहेछ,
घचेडिराखेको छ,
घचेडिरहेछ, पछाडिबाट कसैले घचेडिदिइरहेको छ कि आफै सकि नसकी घचेडिराख्नु भएको छ?
आफै घचेडिराखेको छु,
भनेपछि अलिकति लरबराइराख्नु भएको छ।
त्यस्तो लडबडा पनि होइन, जे होस्
घचेट्दाखेरि त कहिले दायाँ बायाँ जाने त्यो हुन्छ नि त।
म अलि स्ट्रङै छु नि त फेरि।
ए स्ट्रङै हुनुहुन्छ।
हजुर
अब अहिले त सिरियलमा व्यस्त हुनुहुन्छ, केही समय अगाडि तपाईँको रिटायर हवलदार पनि आयो, त्यो अहिले अब नयाँ सिजनको लागि बन्द भइरहेको छ।
हजुर हजुर
मुक्ति आफ्नै प्रोडक्सन, आफ्नै डाइरेक्सन होइन।
हजुर,
यति बेला मैले तपाईँलाई तपाईँको विगतलाई कोट्याएर हर्के हवलदार विष्णु सापकोटा भन्यो भने न्याय हुन्छ कि अन्याय हुन्छ? किनभने तपाईँ अहिले हर्के हवलदार आबद्ध हुनुहुन्न।
होइन, त्यस्तो अन्याय हुँदैन, मलाई खुसी नै लाग्छ।
हुँदैन।
अब दर्शकहरूले मलाई मेरो पहिचानै बनेको हर्के हल्दारबाट हो होइन, मलाई खुसी नै लाग्छ।
ओके, खुसी लाग्छ होइन?
हजुर
हास्य कलाकारहरूको के विष्णुजी, जस्तो अघि मैले पनि ओपनिङमा भने तपाईँलाई विष्णु सापकोटा भन्यो भने थोरैले चिन्ला होइन, तर तपाईँलाई हर्के हवलदार भन्यो भने धेरै चिन्छ होइन।
हजुर, हो चिन्नुहुन्न हो।
यसरी आफ्नो क्यारेक्टर, रियल क्यारेक्टर, आफ्नो रियल लाइफबाट भन्दा एउटा सिरियलको क्यारेक्टरबाट चिन्दा चाहिँ नि कस्तो लाग्छ?
त्यसलाई हामीले हाम्रो सफलता नै हो भने बुझ्नुपर्छ। हामी क्यारेक्टरमा डुब्यौँ हामी होइन, डुबेपछि अब हर्के हल्ला विष्णु सापकोटा टाइटल त आउँछ त्यहाँ, आए पनि अब त्यो मेन चरित्र नै मैले हर्के हल्दारको निभाएँ नि त, त्यहाँ मैले टाइटलै रोल भयो फेरि।
त्यसले गर्दाखेरि पनि होला जस्तो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? धेरै ठाउँमा गएर त विष्णु सापकोटा भन्यो, जसरी अघि मैले भने नि, म विष्णु सापकोटा भन्यो भने मान्छे चिन्छन्?
हजुर, ए विष्णु सापकोटा है अँ भन्नुहुन्छ।
ए
अनि हजुरले भन्दा मलाई के कुरा गर्नु मन लाग्यो, मेरो घर हेटौँडा हो, हेटौँडा सहर पनि होइन गाउँ होइन, अर्ध ठाउँ के नगरपालिकै पर्छ, 11 नम्बर वडा हो मेरो।
गाउँ, ओके, हजुर,
अनि त्यहाँ हाम्रो छिमेकीहरू आउँदा जाँदाखेरि त्यहाँ अटो चल्छ कि अहिले, अनि कहाँ जाने भनेपछि हर्के हल्दारको घर लिएर भनेपछि हेटौँडाको कुनै पनि अटोले सुई मेरै घर लिएर जान्छ।
ओके, वाह, ओके। भनेपछि हर्के हल्दार भन्ने चाहिँ जसरी राता मकै चोक छ, हर्के हल्दार चोक पनि हेटौँडामा छ?
अनि हजुर हजुर, चोक त्यस्तो वैधानिक रूपले राखिएको छैन।
छैन।
अब मैले गएर चाहिँ हर्के हल्दार फोटो खिचेर ट्याक्क आफ्नो जग्गा राखेर हर्के हल्दार चोक लेखेँ भने मात्रै हो, त्यति समय नगरौँ होला जस्तो लाग्छ मलाई।
ओके, जे होस् हर्के हल्दार एरियामा लगिदिनु भनेपछि त्यहाँ हुन्छ
जे होस् हर्के हल्दार चोक भनेर हर्के हल्दार घर अगाडि भनेपछि हर्के हल्दारको चोकै हो कि, मेरो चोकमै पर्छ कि,
चोक। यो त राम्रै पहिचान हो नि।
खुसी लाग्छ।
अब यसरी एउटा पहिचान बनाइरहेको मान्छे जसलाई विष्णु सापकोटा भन्दा पनि हर्के हवलदारले चिन्यो, जसको घर नै हर्के हवलदार चोक भनेपछि त्यहाँका अटोहरूले सुद्धा पुर्याउने व्यवस्था भयो।
हजुर हजुर हजुर,
अब अहिले हर्के हवलदार भन्ने बित्तिकै दिमागमा अर्कै मान्छे आउनु थाल्यो। सिधा भाषा भन्नुपर्दा तपाईँ अहिले हर्के हवलदारमा हुनुहुन्न, 13 वर्ष काम गर्नुभयो, अहिले हुनुहुन्न,
छैन, म अटाइनँ कि त्यसमा।
अटाइन, किन होला यो?
हजुर, अब 13 वर्षसम्म हजुरलाई नै अब थाहा भएकै कुरा हो, कति उतार चढावहरू भए आए, बाधा अवरोध होइन कति भए, कति मान्छेहरू चेन्ज भए यताउता इन आउट हुँदा हुँदै अब त्यहाँ यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट भन्दा कुनै कुनै भाइरसहरू छन् कि त्यहाँभित्र, म भाइरस भन्छु, तर यो अर्थले मैले फेरि खम्बेलाई मैले नेगेटिभ भन्न खोजेको होइन।
आए, ओके, आहा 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 आहा, ओके, छन्, ओके, आहा, भनेको होइन, ओके
अनि हुन्छ नि अब टिममा कोही न कोही, अनि उसलाई चाहिँ त्यो मैले गरी खाएको मेरो पहिचान, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँ जति गर्दा पनि होइन अलिक पछिको पछि परिरहने भएर होला कि के हो त्यो थाहा छैन, त्यो उहाँको कुरा हो।
ओके, होला, ओके, आहा,
अनि मलाई त्यहाँ यस्तो किसिमको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरियो, अब निकालिने जस्तो भयो कि मलाई निकालिनेसम्म मैले कुरा बुझिसकेँ।
ओके,
त्यहाँ मेरो पनि मान्छेहरू छन् नि त मलाई माया गर्ने टिममा।
आहा आहा,
अनि दाइ यस्तो यस्तो कुरा सुनिन्छ यार, यताउता के हो भन्ने कुरा, ठिकै छ त्यसो म बढी भइछु होइन, दर्शकहरूले मलाई 13 वर्षसम्म मलाई त्यो माया दिनुभएको छ, म उहाँहरूलाई बढी भयो जस्तो लाग्छ भने ठिकै छ, उहाँहरूले किन निकाल्नु त, अनि उहाँहरूलाई नै हस्त गरी खानुहोस्, हजुरलाई शुभकामना छ।
माफी। तपाईँलाई सजिलै हुन्छ जानुहोस् भने कि सोच्नुहोस् भने?
होइन एकैछिन त ठिक पार्ने कुरा त भइहाल्छ, त्यो मानवीय स्वभाव।
ओके, एउटा कुरो हो, 13-13 वर्षसम्म तपाईँले त्यो क्यारेक्टर निभाउनु भयो होइन, तपाईँ त्यहाँ अटाउनु भएन, गल्ती कसको त?
हजुर, अटाइएन।
रिजन के त? मुख्य रिजन तपाईँले अघि अलिअलि त भन्नुभयो होइन, त्यहाँ भाइरसहरू भन्नुभयो होइन, मुख्य रिजन चाहिँ के त?
मुख्य रिजन मै हुन सक्छु, मै हुन सक्छु।
किनभने एउटा ब्रान्ड बनिसकेको कलाकार मै हुन सक्छु, ओके,
किन भन्दाखेरि मेरा शब्दहरू, मेरा एटिट्युडहरू, मैले गरेका क्रियाकलापहरू उहाँहरूलाई मन नपरेर पनि हुनसक्छ, अरूलाई किन दोष दिनु, सायद मैले अब चित्त बुझाउन सकिनँ होला।
मन नपरेको हुनसक्छ, ओके। सिधा प्रश्न सिधा जवाफ है त।
हस्
मैले सुनेको कुरा तपाईँलाई म भन्दैछु, तपाईँको यसो रिसर्च गर्दाखेरि तपाईँलाई हर्के हवलदारबाट निकालियो रे। तपाईँले अहिले भन्दा चाहिँ मैले छोडेँ भन्नुभयो, म निकालिने इन्भाइरोमेन्ट भएपछि मैले छोडेँ भन्नुभयो, तर मैले सुनेको ठ्याक्कै अपोजिट, विष्णु सापकोटालाई हर्के हवलदारबाट निकालियो हो?
हजुर, अब हजुरले सुन्नुभएको ठिकै नै भन्नु पऱ्यो होइन।
ठिकै हो, ओके, आहा
जस म आफै अटाइनँ, म ए बुझ्छु, म अब यो विवादमा फेरि म आउनु चाहन्न कि म अब त्यसपछि मैले रिटायर हल्दार बनाएँ मिटिभीसँग कन्ट्याक्ट गरेर।
आहा, ओके, आहा।
अब अहिले यो
अरे अहिले हर्के हवलदारमा को हुनुहुन्छ क्यारेक्टर?
थाहा छैन, मैले छोडेपछि मैले हेरेको छैन,
तर पनि सुन्नु त भएको होला नि।
साँच्चीकै थाहा छैन, मैले थाहा छैन।
आहा, दुःख लाग्दैन? एउटा क्यारेक्टर बन्यो त्यो सिरियलको बारेमा अहिलेसम्म मलाई केही पनि थाहा छैन भन्दाखेरि दुईवटा कुरा हुनसक्छ, कि त तपाईँले त्यो सिरियलको नामै लिन चाहिराख्नु भएको छैन, कि त होइन के होइन भने तपाईँले उहाँको नाम लिनुपर्छ भनेर नाटक गरिराख्नु भएको छ के त?
हजुर होइन, मलाई फेरि माया लाग्छ, होइन होइन मुद्दै होइन, मलाई माया लाग्छ।
जबकि तपाईँले 13-13 वर्ष काम गर्नुभएको सिरियल जसले तपाईँलाई पहिचान दियो, आज त्यो सिरियलमा हर्के हवलदारमा चाहिँ क्यारेक्टर को छ भन्दा तपाईँलाई थाहा छैन भन्नुहुन्छ।
हजुर
दुईवटा कारण हो, कि त तपाईँ त्यो भन्नु थाहा चाहनु भएको छैन?
थाहा छैन, होइन होइन छँदै छैन क्यारेक्टर, हर्के हल्दार भन्ने कुनै क्यारेक्टर उहाँले ल्याउनु भएको छैन।
ए ओके,
मैले त हेर्नु त हेरेको छैन, तर सुनिन्छ नि त फेरि मेरो त त्यही ड्रेसमा, त्यही हाउ गरे ड्रेसमा।
आहा आहा
अनि हजुरलाई अर्को जानकारी छैन, डबल रोल हो मेरो त्यसमा, बाउ छोरा डबल, हर्के हर्के भइहाल्यो, हर्के हल्दार भनेको चाहिँ बाउ हो।
आहा, ओके, बाउछोरा, आहा आहा, हवलदार, ओके, आहा,
अब हर्के पनि छैन, हल्दार पनि छैन।
छैन।
अहिले पनि कमेन्टहरू यसो आएर सुनाउँछन्, हर्के हल्दारको नामै चेन्ज गर्दै हुन्छ, हर्के पनि छैन हल्दार पनि किन राख्यो भन्ने कुरोहरू चाहिँ आएछ भनेर भन्नुहुन्छ। अनि ठिकै छ, अब जे होस् सफलता छ उहाँहरूलाई, सफलताको शुभकामना, राम्रो अगाडि बढ्दै जाओस्।
ओके,
तर मलाई हर्के हल्दार भन्दा मेरो पहिचानै त्यही भएर होला माया लाग्छ, मलाई कुनै दुश्मन छैन।
माया लाग्छ। तपाईँ हर्के हवलदारबाट पछि रिटायर हवलदार पनि बन्न खोज्नुभयो नि, सफल हुनुभयो कि हर्के हवलदारले नै खाइदियो त्यसलाई?
हो
रिटायर हवलदारलाई पनि हर्के हवलदारले नै जित्यो।
होइन, खाने नखाने भन्ने कुरो त आफ्नो ठाउँमा छ। यस्तो भयो, अब म खाली बस्ने त त्यो दर्शकहरूले म नआउने बित्तिकै किन आएको, तपाईँ किन आएको, म कतिजनालाई के भनेर जवाफ दिनु?
ओके,
म अहिले हर्के पनि म रिटायर हल्दारमा आइरहेको छु भनेर मिट टिभीसँग हाम्रो सम्झौता भयो। तर 52 भागसम्मको थियो सम्झौता, अनि अलिकति राम्रो भएर अलिकति बढाउँ 64 63 64 भागसम्म गएपछि अनि फेरि अहिले हाम्रो सम्झौता त भइसकेको छ, 4 भाग सुट पनि गरिसकेका छौँ हामीले।
भइसकेको छ। ओके,
अब निरन्तरता त्यसलाई पनि दिनुपर्छ मैले एकदम।
म एउटा आरोप लाउँछु ल। रिटायर हवलदार र हर्के हवलदारको कुरा गर्दाखेरि विष्णु सापकोटाले रिटायर हवलदार काउन्टर दिनलाई बनायो, हर्के हवलदारलाई काउन्टर दिनलाई बनायो, आरोप लाउँदैछु।
हजुर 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 हजुर
तर जसरी उहाँले हर्के हवलदारमा पहिचान बनाउनु भयो, सफलता हासिल गर्नुभयो, त्यो किसिमको सफलता र त्यो किसिमको पहिचान चाहिँ रिटायर हवलदारमा पाउन सक्नु भएन। हो, आरोप लगाइदिएँ मैले तपाईँलाई, के भन्नुहुन्छ?
ल हजुरको अब त्यो सोचमा फरक पर्छ।
ओके,
मैले एग्रिमेन्टै मैले 52 भाग गरेको नि त सर, त्यो हो नि त।
ए ओके, आहा आहा
अब त्यो उहाँहरूले समय टेलिभिजन किन्नुको समय नै 1 वर्षको थियो नि त, त्यो हिसाबले चाहिँ हो।
आहा आहा आहा
त्यस्तो असफल होइन। लाउरेबाला अहिले कति मन पराउनु छन्, अहिले पनि एकदम छ।
आहा, हो नि।
मैले हर्के हल्दार बनाएको होइन नि त,
आहा, भोलिको दिनमा फेरि हर्के हवलदारको टिमले तपाईँलाई अफर गर्यो भने के गर्नुहुन्छ?
त्यहाँसम्म चाहिँ मैले सोचेको छैन अहिले।
गर्यो अरे मान्नुहोस् न, अब जानुहुन्छ अथवा जान्न भन्नुहुन्छ?
अब होला
अब नजाऊ होला
होइन, अब नजाउँ होला, किनभने मैले दर्शकहरूलाई म अब आउँदिनँ भनेर भनिसकेँ।
भन्नुभएको छ।
म कहिले पनि म क्यामेरालाई दर्शक ढाँट्न सक्दिनँ र हजुरलाई किन ढाँट्नु,
ओके, भनेपछि यहाँको दुश्मनी राम्रै भयो हर्के हवलदारको टिमसँग
दुश्मनी राम्रो छैन। भेट्दाखेरि सबैजना हाई हेलो राम्रो छ।
सबैजना। म यो हर्के हवलदारसँग लास्ट क्वेसन सोध्छु, म मुक्तिमा आउँछु, किनभने अहिले मुक्तिको कुरा आइरहेको छ।
हस् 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 हस्
मलाई क्युरियोसिटी के छ भने अर्ग्यानिक सिरियल भन्नुभएको छ, के होला भन्ने मलाई क्युरियोसिटी छ।
के छ
सिधा भाषामा भन्नुपर्दा होइन, अब हर्के हवलदारको छोटो भन्नुपर्दा त्यस्तो के रिजन थियो क्या, मुख्य रिजन तपाईँले खोल्नु भएन होइन, त्यो रिजन खोलिदिनुहोस्, यो कारणले गर्दा मैले छोडेँ भनिदिनुहोस्, म मुक्तिमा आइहाल्छु त्यसपछि।
मैले त्यहाँ
किनभने आज मैले जस्तो तपाईँले मलाई अस्ति फोन गर्नुभयो, म विष्णु सापकोटा, हर्के हवलदार, ए दाइ के छ हर्के हवलदार भन्ने बित्तिकै मैले पनि तपाईँलाई चिन्दाखेरि विष्णु सापकोटा भन्दा नि हर्के हवलदार भनेर चिन्छु नि त, दाइको पहिचान त त्यो देखियो नि त अहिले होइन।
को बिन्साका बिन्सार भन्दा चिन्नु भएन हजुरले। हो हो हजुर
तर आज आबद्ध नहुँदाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्यो नि त। म एउटा दर्शकलाई त विष्णु सापकोटा भनेर नचिने दर्शकलाई त हर्के हवलदार भन्दाखेरि मलाई कस्तो खिन्न भयो भने तपाईँलाई 13 वर्षको पहिचानमा हर्के हवलदार नामै गुमाउनु पर्दा त तपाईँलाई त मन त दुखेको छ नि।
छैन,
यो दुखाइको कुरा मात्रै सोधेँ अनि म मुक्तिमा आउँछु।
होइन केही होइन। अब इन्भाइरोमेन्ट मलाई त्यहाँ कोही व्यक्तिहरू हटिसकेका व्यक्तिहरूलाई उहाँहरू डिप्रेसनमा पनि गइसक्नु भएको थियो अरे, त्यो मलाई सुन्नुमा आएको कुराहरू।
सिधा भाषा सोधेँ। आहा आहा, ओके, आहा
अनि कोही मान्छे फेरि इन्ट्री गराउने कुरा भयो, त्यहाँ मान्छे हटाउने र इन्ट्री गराउने भइ नै रहन्छ कि।
आहा, भइरहन्छ। ओके
त्यो चाहिँ खानदानी पेसा भन्ने त हर्के हल्दारको त्यो अवस्था थियो कि होला। कसैलाई मैले पनि निकाल्नु पऱ्यो होला बाध्य भएर, एउटा कुरो।
ओके
अब कसैलाई इन्ट्री पनि गराउनु पऱ्यो होला। त्यो हुँदाखेरि मैले यो मान्छेले इन्ट्री नगराउन, कोही मान्छे भाइरस पनि हुन्छ भन्दाखेरि सिधा कुरो मैले खम्बेलाई यत्तिकै हात जोड्दाखेरि उहाँले मलाई राम्रोसँग कन्भिन्स गर्नुभयो, राम्रोसँग होइन नराम्रोसँग कन्भिन्स गर्नुभयो।
ओके ओके
कन्भिन्समा हुनै पऱ्यो, किन उहाँ प्रोड्युसर हो, म डाइरेक्टर पनि होइन, म त राइटर थिएँ,
ओके। डाइरेक्टर त पहिला त प्रकाश दाई हुनुहुन्थ्यो, प्रकाश सुवेदी दाई हुनुहुन्थ्यो।
प्रकाश सुवेदी हुनुहुन्थ्यो।
ओके,
अनि त्यसपछि ल त्यसपछि ल इन्ट्री गराउनु त सकेसम्म जान्छ कि अगाडि बढ्छ कि भनेको। अनि त्यसपछि उहाँ डाइरेक्टरलाई भद्र बुझेर लगेँ मैले, डाइरेक्टर निकालिदिनु भयो। जब मैले
उहाँले जसलाई इन्ट्री गराउनु भयो उहाँको नाम चाहिँ के त?
इन्ट्री होइन त्यो नाम नबनाउनु सक्छ, जो पनि हुनसक्छ अब एबिसी प्लिज, यहाँ चाहिँ मतलब यति बाध्य नबनाइदिनुहोस्।
इन्ट्री गराउने मान्छे नाम चाहिँ?
म त्यसरी म उहाँ जस्तो नामै लिएर मिडियामा बेद गर्ने मान्छे होइन कि।
ओके
यदि परिआएछ भनेदेखि म त्यो भनौँला। अहिलेलाई चाहिँ यो कुरालाई चाहिँ मैले नमस्ते गरेँ। अनि त्यसपछि उहाँ इन्ट्री भइसकेपछि उहाँको उद्देश्य के थियो भने विष्णु सापकोटालाई एउटा आउट गर्नु थियो मेरो भनेर कोही व्यक्तिलाई भन्नुभएको छ, त्यो व्यक्तिले मलाई भन्नुभयो। फेरि त्यो व्यक्ति एकदम मेरो असल प्रेमी, उहाँले कहिले पनि म ढाँट्नुहुन्न। अनि त्यहाँ इन्भाइरोमेन्ट कस्तो हुँदै गयो भने मलाई बायस गरे जस्तो, डोमिनेट गरे जस्तो, स्क्रिप्टमै म अलिकति माइनस भए जस्तो गर्न थालेपछि म पनि राइटर हो, म पनि एक दिन कुनै डाइरेक्टर बनाउने मेरो सोच छ भनेपछि यो लफडामा नफसो यार, म जहिले पनि डोमिनेट कति हुनु भने हस्त नमस्कार हजुर, यति नै होला हुन्छ।
ओके त्यति हो। ओके, यसरी बुझौँ न होइन, हावा नचलिकन पात हल्लिँदैन, यसरी बुझौँ होइन।
यसरी बुझ्नु
यहाँभन्दा तपाईँ बोल्नुहुन्न होइन? ओके, ल ठिक छ।
बोलिनु मैले
अब तपाईँले यति नबोलिरहेको त अब म तपाईँलाई हर्के हवलदार भनौँ कि नभनौँ? ल भन्नुहोस्, भन्नुहोस्, त्यो चाहिँ भन्न मैले पाएँ होइन।
भन्नुहोस्, भन्न पाइन्छ पाइन्छ मजासँग।
ओके, अब अहिले चाहिँ तपाईँ अब हर्के हवलदार, यो रिटायर हवलदार भन्दा पनि तपाईँ मुक्तिमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
मुक्ति अहिले राम्रो रेस्पोन्स होइन, आफै प्रोडक्सन गर्नुभएको छ, डाइरेक्सन आफैले गर्नुभएको छ। पहिलो क्वेसन सोधिहाल्छु कि यो मुक्तिलाई तपाईँले अघिदेखि के अर्ग्यानिक सिरियल हो सर भन्नुभएको छ, यो अर्ग्यानिक सिरियल भने के हो भन्नु न?
यो हजुरको यो प्रश्न सोधाइ पनि मलाई एकदम राम्रो लाग्यो, खुसी पनि म छु। के भनेदेखि म यो स्क्रिप्ट मैले धेरै मिहिनेत गरेर लेखेँ।
ओके,
लेखिसकेपछि म कहाँ गएँ भने मेरो छोरी हरिद्वारमा वृन्दावनमा पढाइ सकिएर ऊ पनि एक किसिमको अब माताको सर्टिफिकेट लिइसकेको भर्खर भर्खर अहिले भर्खरै लिइरहेको भएको है, ऊ सारथी हो।
ओके, ए ओके,
अनि उनले हामी दुईवटा, हामी मेरो मिसेस र मलाई बोलाएर हामी गइयो। गइसकेपछि म स्क्रिप्ट गरेर पूजा गर्ने अवसर पाएँ मैले। राम जन्मेको भनौँ के भन्छ कि बिहारी भन्छ होइन, त्यहाँ गएर मैले त्यो ठाउँमा त्यो मन्दिरको चरणमा गएर स्क्रिप्ट पुऱ्याउनै सकिँदैन रहेछ कि, त्यति मान्छे त्यो ठाउँमा गएर त्यो चरणमा स्क्रिप्ट पूजा गरियो।
ए ओके, ओके,
त्यसपछि हरिद्वारमा गएर महाराज गुरु, ठुला ठुला महाराज गुरुहरूसँग चाहिँ मैले स्क्रिप्ट सुनाएँ, देखाएँ। देखाउँदाखेरि यति खुसी हुनुभयो उहाँले चाहिँ प्रशंसा पनि गर्नुभयो।
ओके,
त्यहाँमाथि अनि मेरो एउटा छोरीको एउटा भनाइ के छ भने, बाबा यस्तो ठाउँमा आएर, यस्तो पहिलो ठाउँमा आएर स्क्रिप्ट पूजा गर्नुभएको छ हजुरले, तर मैले त्यो भिडियोमा जाँड रक्सी माछा मासु यस्ता चिजहरू चाहिँ मैले देखेँ भनेदेखि फेरि मलाई मन पर्दैन, चित्त बुझ्दैन भनेपछि अब कहिलेकाहीँ त्यो जाँड रक्सीको कुरो देखाउन सकिन्छ, त्यो त पानी पनि हुनसक्छ, तर त्यस्तो जस भेज हुन्छ ल भन्ने कुरा यति बुझ्यो, यसरी बुझ्यो।
ओके, भेज हुन्छ। यसरी बुझौँ, मुक्ति सिरियलमा मादक पदार्थहरूलाई, माछा मासुलाई देखाइएको छैन, यस अर्थमा भने अर्ग्यानिक होइन।
हजुर देखाइँदैन।
ओके, के छ त अब मुक्ति अब अहिले कुन एपिसोड आइरहेछ?
हजुर हजुर, आज लगभग हरेक आइतबार साँझ 7 बजे विष्णु सापकोटा युट्युब च्यानलबाट आइरहेछ अहिले छैटौँ, आज छैटौँ।
7 बजी। अहिले कति एपिसोड अपलोड? छैटौँ होइन। के छ त, कस्तो प्रकारको स्टोरीलाई क्यारी गर्नुभएको छ मुक्तिमा?
मुक्ति कस्तो हो भनेदेखि एउटा वास्तव त्यसको नामै महिला मुक्ति राख्नुपर्ने छ।
ओके,
महिलाहरू बुढेसकालको अवस्थामा जस्तो कि आफूले अरूको सहारा बिना खान नसक्ने, उठ्न नसक्ने होइन, बाहिर हिँडडुल गर्न नसक्ने, इभन कि टोइलेट जान पनि कसैको सहारा चाहिने, औषधि खुवाउनुको पनि अर्कोको सहारा चाहिने अवस्थामा कसरी मुक्ति पाउने होला भन्ने विषयलाई मूलधार बनाएर एउटा राम्रो फ्यामिली ड्रामा।
ओके, ओके, भनेपछि यो त टोटल्ली सोसियल ड्रामा होइन त?
हजुर हजुर हजुर
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, मेरो साथमा हुनुहुन्छ विष्णु सापकोटा, हर्के हवलदार। अझै पनि म मुक्तिको बारेमा कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ विष्णु सापकोटा। अब मैले मुक्तिको कुरा गर्दै थिएँ ब्रेकभन्दा अगाडि होइन, यसलाई चाहिँ अब सोसियल ड्रामा नै भयो होइन। तपाईँको ब्रान्ड भनेको हास्य कलाकारको रूपमा छ। अब दर्शकले मुक्तिमा चाहिँ हास्य स्टोरीहरू, कमेडी पार्टहरू, सिक्वेन्सहरू पाउलान् कि नपाउलान्, के छ?
एउटा क्यारेक्टर वाइज त हामी जानैपर्छ।
जानै पर्छ।
एउटा क्यारेक्टर चाहिँ अलिकति एबनर्मल छ, अनि उसको सिक्वेन्समा कता कता हाँस्नुभन्दा नि आनन्द आउने कि मजा आउने टाइपको त्यो छ।
आहा आहा आहा, ओके, आहा,
अनि अर्को मैले हजुरलाई यो भन्न चाहेँ, यहाँ के छ भने हाम्रो राजेन्द्र खड्गी दाजु हुनुहुन्छ नि, आदरणीय राजेन्द्र खड्गी, एकचोटि हो ए हजुरले सुन्नुभएको छ क्या त्यो कुरा?
प्लिज। हो हो, मैले त्यो सोध्ने नै वाला थिएँ तपाईँको। हो, मैले त्यो सुनेको थिएँ होइन, त्यो कुरा नि गरेँ। अब राजेन्द्र दाईको एउटा ब्रान्ड भनेको चाहिँ रागो ढाल्ने मान्छे, हेटौँडाको, तपाईँ आफै पनि हेटौँडाको मान्छे, सुनेको र मुक्तिमा पनि त्यस्तै भएको छ, त्यस्तै क्यारेक्टर छ, के छ त अलिकति भनिदिनुहुन्छ?
हजुर सही सही भन्नुभयो हो भनिदिन्छु।
भनेपछि
अघि भर्खरै के भन्यो
राजेन्द्र खड्गीलाई रागो ढालेको सिनै हेर्न पाउँछन्?
मजासँग
साँच्चै ढालेको हो कि खिचेको मात्रै हो त्यो?
होइन, त्यो साँच्चै ढाले हो सर। के अघि भर्खर मैले के भने अर्ग्यानिक भने, अब त्यस्तो माछा मासु त्यो देखाउने चिज होइन नि त्यो त।
ओके, क्यारेक्टर आहा होइन,
रागोसँग के बुझ्नु पऱ्यो भने दर्शकहरूले, रागोसँग उहाँको लडाइँ छ, उहाँले एक मुखामा ढाल्नुहुन्छ, बस।
लडाइँ छ, ढाल्नुहुन्छ, यति मात्रै भने त्यो पार्ट चाहिँ आइसक्यो कि आउनु बाँकी छ?
अहिले मैले यति मात्रै भन्न चाहेँ। अब आज छैटौँ छ, सातौँमा आउँछ कि आठौँमा आउँछ, म आफै कन्फ्युज भइरहेको छु, त्यो एडिट भइरहेको छ कि
ए ओके, त्यसपछिको पार्टमा पनि राजेन्द्र खड्गीलाई पाउन सकिन्छ?
सकिन्छ।
कस्तो रोलमा पाउँछ त? अब राजेन्द्र दाईको पहिचान फरक छ अहिले होइन, युट्युबमा पुरा युट्युबमा विभिन्नमा चाहिँ उहाँ भाइरल हुनुहुन्छ होइन, एक छत्र त्यो एउटा द्वन्द्व निर्देशकको रूपमा राज गरेको राजेन्द्र खड्गी अहिले भाइरल हुनुहुन्छ होइन।
उहाँ चाहिँ फुल नेगेटिभ बोलिरहनुहुन्छ, उहाँ भाइरल हुनुहुन्छ, के के बोल्नुहुन्छ, यस खाइरहनु भएको छ।
कुन रूपमा पाउँछन् त मुक्तिमा राजेन्द्र खड्गीलाई? उहाँ त फिल्ममा त भिलेन बनेर खेल्नु भएको छ, हिरो बन्नु भएको छ नेगेटिभमा।
फुल नेगेटिभ, फुल नेगेटिभ रोलमा। हजुर
ओके, तपाईँले अफर गर्नुभयो नि जब तपाईँले गएर राजेन्द्र खड्गी दाईलाई होइन, ल अब दाई यस्तो यस्तो गर्दैछ आउनु पऱ्यो, उहाँले तुरुन्तै एक्सेप्ट गर्नुभयो अथवा के गर्नुभयो?
हजुर, उहाँ जहिले पनि राँडो ढाल्छु म, एक म राँडो हाल्छु भन्ने, दाइ खोइ राँडो हालेर देखेको छैन नि त हामीले हेटौँडा के भने, ए त सानै थियो पनि भनिदिने कि होइन टाइपको होइन।
भन्नुहुन्थ्यो भन्ने मान्छे। अनि
अब मैले नदेखाएको कुरो, दाइ साँच्चै तपाईँ ढाल्न सक्नुहुन्छ भने ल ले त्यति अगाडि ढालिदिन्छु भन्नुभयो। अनि यसो सोचेँ एउटा नौलो एउटा प्रयोग गरौँ न भनेर, ल राजेन्द्र दाइ मैले मुक्ति अब म बनाउँदैछु, हेटौँडामा सुटिङ हो, अब राँगोको व्यवस्था चाहिँ तपाईँ आफै मिलाउनुपर्छ, सिधा कुरो हो होइन। अब म कता कता त्यो सक्दिनँ, अरू चाहिँ के चाहिन्छ रिक्वायरमेन्टहरू म रेडी गर्छु भनेपछि त्यो पनि चाहिँदैन, म सिङ्गल हानेर ढालिदिन्छु भन्नुभयो। ल ठिक छ भनेर लिएर गयो। जे होस् उहाँले ढाल्नुभयो, त्यसपछि प्रुफ भयो। त्यो प्रुफ मलाई दर्शकहरूलाई पनि गराउनु छ कि उहाँको त अहिले गफ मात्रै जस्तो लागिरहेको नि त दर्शकहरूलाई पनि।
ए ओके, अह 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 भनेपछि यो उमेरमा पनि राजेन्द्र खड्गीले राँगो ढाल्नु भएको?
अब यो मुक्ति म पनि अचम्म लाग्यो भने डङ रङ्ग ढल्छ त राँगो त एक सर्टमा।
ओके, भनेपछि यो पनि दर्शकले हेर्न पाउँछ। अरू कुरा के छ त मुक्तिमा? जस्तो अब मुक्तिको कुरा गर्ने हो भनेदेखि अब लक्ष्मी गिरी दिदी हुनुहुन्छ, युवाला गौतम दिदी हुनुहुन्छ होइन, थुप्रै सुशील पोखरेल दाईहरू हुनुहुन्छ होइन, बालदेवजी हुनुहुन्छ।
हुनुहुन्छ, बालदीप दाई हुनुहुन्छ, लक्ष्मीमा तिमल सिन्हा हुनुहुन्छ।
ओके, के छ त अरू अरू के के दिने प्रयास गर्नुभएको छ तपाईँले? अब आफ्नै प्रोडक्सन कतिको गाह्रो भयो प्रोडक्सन गर्नलाई?
म अरूको प्रोडक्सन म्यानेजरहरू काम गरेको, मलाई के मेरो प्रोडक्सन म्यानेजर राख्ने डाइरेक्टर पनि मै, राइटर पनि मै, कलाकार पनि, प्रोडक्सन म्यानेजर जे होस् गाह्रो त अब काम गरिरहनु, एउटैले धेरैवटा काम गर्ने अलिकति गाह्रो त भइ नै हाल्छ।
आहा आहा आहा,
के हुन्छ भनेदेखि मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ है, त्यो गाह्रो त अलिअलि भइ नै हाल्छ, त्यो सिद्धिहाल्यो।
प्लिज प्लिज, भइ नै हाल्छ नि होइन, हो नि।
मैले मुक्तिमा दिन खोजेको चाहिँ के भन्दाखेरि छ नि, हाम्रो नेपालमा महिलाहरू सुरक्षित छन् त?
आहा आहा, एकदम के गरेको छ?
राज्यले के गर्छ, केही गरेको छ?
सही हो, सही हो।
अनि कतिसम्म कुन हदसम्म गिर्न परेको छ महिला, र त्यो गिर्दाखेरि त्यसको रिजल्ट के आइरहेछ?
के आइरहेछ?
बस मैले मुक्ति होइन महिला मुक्ति राख्नुपर्ने छ कि यो महिलाले नै एकदमै हेर्नुपर्ने खालको छ कि उनीहरूको पीडा अति टर्चर यस्तो पनि हुन्छ है, यस्तो गर्नु हुँदैन भन्ने किसिमले हामीले चाहिँ एउटा सन्देश दिन खोजेको हो।
पीडा।
पीडाहरू चाहिँ छ।
ओके, भनेपछि महिला मुक्तिको लागि पनि तपाईँहरूले पहल गर्नुभएको छ योमा।
हजुर हजुर एकदम हजुर,
यो सिरियल हेरेपछि नेपाली समाजमा महिलाले पाएका पीडा व्यथाहरूलाई चाहिँ हेर्न पाउनुहुन्छ होइन?
पीडा दुःख टर्चर एकदम।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ विष्णुजी यो सिरियलबाट?
जे सोचिरहेको छु अझ म सेटिस्फाइड भएको छैन, भ्यू कमै छ, तर म यो दर्शकहरूसम्म पुगेकै छैन कि मुक्ति भन्ने सिरियल विष्णु साडोले बनाए अरे, विष्णु साडो हर्के हल्दारले बनाएको छ अरे, म हर्के हल्दारै हो, त्यो मैले लेखेको हो।
छैन। ओके ओके, अर्कै हल्दारले बनायो।
हाम्रो गाउँ समाजमा म एउटा गाउँले जनजीवन हुर्केको साधारण एउटा किसानकै छोरा हो। त्यो गाउँमा घटनाहरू घटेका छ नि त कति, त्यो त मेरो मानसपटमा छ नि त।
आहा आहा
र अब म फिल्ममा एउटा कलाकार भएको नाताले म हरेक गाउँमा पुगेको हुन्छु, हरेक ठाउँमा पुग्दाखेरि त्यहाँ पनि केही कुरा मैले सुन्छु अनि टिप्छु नि कि म पहिले टिपेर राख्थेँ कि ओहो यस्तो दर्दनाक घटनाहरूलाई त एउटा सिरियलमा चाहिँ देखाउन सक्यो भने त धेरै राम्रो हुन्छ होला नि त सिरियल जस्तो लाग्थ्यो।
आहा आहा, ओके, आहा आहा आहा, ओके।
मैले धेरै मिहिनेत गरेको छु।
त्यो भएर मुक्ति पनि मेहनत भएको छ र मुक्तिको यहाँलाई सफलताको शुभकामना पनि दिएँ।
Thank you.
स्ट्रगलका कुरा गर्छु, लामो समयदेखि नेपाली कलाकारितामा हुनुहुन्छ, प्रोडक्सनमा हुनुहुन्छ, कस्तो रह्यो त विष्णुजी तपाईँको स्ट्रगल फेज कस्तो रह्यो?
Struggle नजानिकन सबै प्लाट प्लाट भन्ने हो,
प्लिज, यत्रो हामीले यत्रो समयपछि दाजुभाइको भेट भएको छ, के हो त दर्शकलाई पनि अलिक थाहा होस् न
त्यही त। अब काठमाडौँमा कोठा ल्याएदेखि झन्डै बेहोस भएको म,
भनेको बसेको दिन।
काठमाडौँमा कोठा लिएर बसेको थिएँ कि भने म त कोठा नलिकन धेरै बेरसम्म म अरूकोमा गएर बसेर
ए ओके, आहा,
रात गुजार्नु परेको थियो। मैले एकजना दाजुलाई अलिक कुरा हुन्छ, विष्णु कोठा ल्याएँ नि त, कहिले फोन गर्दाखेरि दाइ अहिले त दुईवटा आयो, त्यो बेला त एउटा भन्छु म अहिले हो नि के भने मतलब धेरै दुःख।
आहा, एउटा ओके, अहिले पनि
मैले अघि नै भने म अलिकति सर्वसाधारणकै हिसाबकै छोरा भएको हुनाले अब कोही आफ्नो मान्छे अलिक पाउँछ होला, आशीर्वाद दिने खालको हुनु पऱ्यो होइन, डाइरेक्टर त्यो पनि छैन।
ओके, आहा आहा,
त्यसले गर्दाखेरि म बिस्तार बिस्तारै आफ्नै तरिकासँग हर्के हल्दारसम्म मलाई आइपुग्न पनि वान म्यान आर्मी हो म, मलाई कसैको सपोर्टले म आएको होइन, सही कुरो।
ओके। कस्तो रह्यो त त्यो दुःखद क्षणलाई सम्झिनु पर्दा? यहाँले अब अघि भन्नु भने एउटा कोठा लिँदा सुद्धा मलाई त्यति प्राउड फिल भएको थियो, कति समय यहाँले दुःख गर्नु पर्यो ताकि आज एउटा कलाकारको रूपमा पहिचान बनाउनु भएको छ?
हर्के हल्दार आएको 13 वर्षपछि 15 वर्ष भनेपछि त्यो मुक्ति 15 वर्ष मैले स्ट्रगल गरेँ।
आहा,
म मेरो पहिचान भनेको त्यो हर्के हल्दारबाट त हो नि सुरु भएको, तर 100वटा फिल्म त खेलेँ, अब डिमान्ड पनि छैन, ए विष्णुलाई खेलाउँदा खेल्छ राम्रो गर्छ अलिअलि पैसा भइहाल्छ भन्ने, ल विष्णु खेल्नु ए हस् सर खेलिहाल्ने, यो बन कपडा खोलिहाल्यो अर्को लगाइहाल्ने,
हो नि, हो नि, खेले डिमान्ड पनि। आहा आहा, ए भनेपछि तपाईँलाई क्वालिटी चाहिएको थिएन, क्वान्टिटी चाहिएको थियो।
युज भएँ म, युज मलाई क्वान्टिटी चाहिएको थियो, प्रयोग गरेँ होइन।
तपाईँलाई धेरैले प्रयोग गरे,
प्रयोग हुँदा पनि म खुसी छु, किनभने मेरो अनुहारमा कलाकार भएर चिनिनु पऱ्यो, म कहिले होला कलाकार बन्ने भन्ने।
खुसी छ। ओके। आहा आहा
अनि जब म प्रोडक्सन म्यानेजर भएर काम गर्दाखेरि मेरो अब मलाई आफू पपुलर नहुँदैखेरि के मैले जानिसकेको थिएँ भनेदेखि स्टारहरूसँग काम गर्नु पाएँ नि त। राजेश महल, निखिल उप्रेतीको त म प्रोडक्सन म्यानेजर नै हो, सावधानको, जस्तै मुगलान अनि शिवशक्ति, शिव रेग्मी मेरो गडफादर हो।
आहा सावधान होइन? आहा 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 ओके।
मेरो कस्तो भयो भनेदेखि म जे जस्तो भए पनि मैले अग्रजहरूसँग काम गर्ने मौका पाएँ। मैले कामले कर्म भनेको काम हो, कामलाई नै पूजा गर्नुपर्छ भन्ने कुरो मैले बुझेँ कि कुनै कुराको नो कम्प्रोमाइज काम गरेँ।
स्ट्रगल गरिराख्दाखेरि कुनै बेला यस्तो फेज आयो विष्णुजी, कतै मैले यो कलाकारिता गरेर अथवा यो प्रोडक्सनमा काम गरेर मैले गल्ती त गरिनँ, मैले के पाएँ त भन्ने फिल चाहिँ आयो कि आएन मनमा?
त्यतिखेर चाहिँ आएन। अहिले चाहिँ मलाई के लाग्छ भने बरु त्यो प्रोडक्सन सोडक्सन यो यताउता गर्नुभन्दा यो कलाकारिता गर्नु पहिल्यैबाट डाइरेक्सन बेड लगायो भनेदेखि त हुने रहेछ क्या जस्तो पनि लाग्छ कि अहिले आएर चाहिँ।
आहा
तर म त्यसमा फेरि म कुनै आत्मग्लानी छैन, मैले उनीहरूसँग उहाँहरूसँग सिकेर त अहिले पनि गर्न सक्ने भएँ त।
आहा आहा आहा
दुःख चाहिँ धेरै गरेँ हो।
कतिसम्म दुःख गर्नुभयो त तपाईँले?
खाना नपाउने अवस्थामा फेरि म यसो साथीहरूमा जान्थेँ नि त कहिलेकाहीँ, उसमा गयो भने टन्न खाना पाइन्छ।
आहा
नामै लिनु पर्दा मेरो फुपू छोरा जेठान हुनुहुन्छ रामकाजी कार्की, उहाँ ठमेलमा उसको गाडी चलाउनुहुन्थ्यो, त्यो अफिसमा काम गर्नुहुन्थ्यो।
आहा ओके। आहा
उहाँ कहाँ गएपछि ओहो ज्वाइँ आउनुभयो भनेर टन्न खानिदिनुहुन्थ्यो कि।
ए ओके।
त्यस्तो धेरै छाकहरू त्यसरी खाएर म रात बिताएको छु।
कलाकारितामा चाहिँ कतिसम्म दुःख गर्नु पर्यो
कलाकारीको दुःख गर्नको लागि त यो गरिरहेको नि।
अहिले पनि? भनेपछि अहिले पनि दुःख गरिराख्नु भएको छ होइन?
अहिले पनि दुःख त हो नि।
त्यो खानै नपाउँदाको अवस्था अथवा अरूको
फेरि खानै नपाउने अवस्था भनेर घरमा केही पनि नपाएको होइन, माटो ल्याएर खानु भएन, अब चामल लिएर आएर कसको घर कोठा छैन, अनि कसका लगेर यो राखिदियो भन्नु।
होइन? अह कोठा छैन। कसका बस्नुहुन्थ्यो त? आफ्नो कोठा नहुँदा कसका बस्नुहुन्थ्यो तपाईँ?
साथीभाइहरू आफन्त कहिलेकाहीँ उस्तै परिहाल्यो भने अफिसमा पनि सुत्नु पर्थ्यो, फिल्म अफिसमा। एक दिन चाहिँ लाज लाग्यो मलाई,
के भयो?
एउटा कुनै अफिस नाम चाहिँ नलिउँ होइन, अब काठमाडौँको जाडो त्यही हो, साटन भन्छ नि त्यो देखाउँछ नि सेतो, ओढ्नी नभएर साटनबाट ड्याङ्गै सुतिरहेको थिएँ।
नलियो। आहा
अब फेरि नामै नलिउँ भन्दा लिनै पर्ने हुन्छ। मेरो साडभाइ हो सम्राट सापकोटा हिरो, उहाँ मडीमा गर्दै आउनु भएको छ, त्यो अफिसमा छिटै स्वाट्ट तान्नुभयो, को हो भन्दा विष्णु।
आहा सम्राट। आहा
ओ यार विष्णु यार, सरी यार, मैले त अर्कै भनेर तानेको तिमी पो रहेछौ, के हरिबिजो गरेँ यार, मेरो घरमा आए भइहाल्थ्यो नि भन्नुभयो। यति लाज लाग्यो नि अब कुरै छोड्यो।
है,
मैले यो पहिलोचोटि भनेँ, मलाई एकदम लाज भएको कुरा हो कि आफन्त मान्छे
त्यति हुँदाखेरि पनि कलाकारितालाई छोड्नु जस्तो चाहिँ लागेन
छोड्दिनँ, जिन्दगी छोड्छु, यो छोड्ने कुरै होइन। अब सकिँदै सकिँदैन सर, कति त सुई हाल्नेहरू एडिक भन्छ नि यो, त्यो बरु छोड्न सक्ला, कलाकार त्यहाँ किराले टोकिसकेपछि त्यो मान्छे चाहिँ उत्रिन सक्दैन होला, छोड्न नसक्ने मात्रै हो।
है? आहा आहा त्यो पनि है, त्यो भनेको एउटा इमान्दारिताको कुरा पनि भयो नि होइन?
हजुर हजुर,
अब मैले सुनेको कुरा, तपाईँ अब आफू प्रोडक्सनमा काम गर्नुभयो अनि हामीले सुन्छौँ नि होइन, प्रोडक्सनमा काम गर्ने प्रोडक्सन म्यानेजरलाई फाइदा हुन्छ अरे, यसो अलिअलि दायाँ बायाँ गऱ्यो होइन, जस्तो निर्माताहरूसँग खर्च भयो अलिकति बढी छ्याकन गर्ने, तपाईँले चाहिँ छ्याकन हान्नु भएन ताकि तपाईँले नहानेर चाहिँ तपाईँको अवस्था त्यो भएको हो कि अथवा छ्याकन हान्दा हान्दै पनि नपुगेको यो?
छ्याकन छ्याकन भनौँ, छ्याकन होइन होइन होइन, इन्डस्ट्रीमा सोद्धा हुन्छ। मैले काम गरेको, मैले धेरै प्रोडक्सन असिस्टेन्ट भएर काम गरेँ होइन, प्रोडक्सन म्यानेजर गरेको चाहिँ मैले 5-7वटा गरेँ होइन।
आहा
अब यो कुरो मलाई निखिल दाईलाई सम्झना आयो।
ओके।
सावधानमा निखिल दाईले मलाई लगभग 5 लाख चाहिँ दिनुभएको थियो कि, 5 लाख चाहिँ झन्डै 10 दिन जति बितिसक्यो।
आहा
अनि निखिललाई के, ए विष्णु के हो, पैसा त माग्दैनौ, त्यति 5 लाखले अहिलेसम्म तिमी धानिरहेको छौ भनेपछि दाई त्यो पऱ्यो भने म मागिहाल्छु नि भन्दाखेरि पैसा दियो, यी 30-35 हजार त अझै बाँकी छ, तिमीले पैसा कमाउँदैन, यसो छ्याकन छ्याकन गर्नु जानुपर्छ नि भाइ, यसो मिलाएर खाऊ के, मै प्रोडक्सन, मेरै प्रोडक्सन हो, मै हो निर्माता भन्नुहुन्थ्यो है। अनि दाई त्यो गर्नु पऱ्यो भने त तपाईँको रगत थाहा बराबर भइहाल्यो नि। मैले भनिदिएपछि त्यो पैसा सकिसकेपछि दाई मलाई पैसा दिनुहोस् भनेर टक्कै एकतिरबाट बिल निकालेर दिँदाखेरि के भयो थाहा छ, बिल लिनुभयो, अरू पैसा अर्को 5 लाख दिनुभयो, अनि बिल चाहिँ उहाँले यसरी च्यातेर डस्टबिनमा हाल्नुभयो कि।
वाह वाह
यस्तो प्राउड फिल भयो नि त्यो बेला।
आहा
मेरो छोरीको बिहेमा निखिलले मलाई मेरो निम्तलाई स्वीकारेर हेटौँडा, जबकि 3टा सेड्युलमा काम गर्नुहुन्थ्यो यहाँ, त्यति प्याक थियो नि त टाइम उहाँको, यहाँबाट हेटौँडा गएर छोरी ज्वाइँलाई टिका लगाइदिएर आशीर्वाद दिएर फर्किनु भयो।
आहा आहा आहा
यदि म छ्याकन खाएको भएदेखि अब यो सम्बन्ध हाम्रो यसरी रहिरहँदैन थियो होला नि त।
सही हो, एकदम सही कुरा।
एकदम चाहिँ कस्तो
हामीले अलिक टाढा टाढा दूरदर्शी भएर सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एकदम होइन, एकदमै राम्रो कुरा छ।
हुन त यस्तो कुरा मैले हजुरले के सिकाउनु परेन, मेरो स्वभाव चाहिँ यही नै हो।
मलाई तपाईँप्रति एउटा प्राउड फिल पनि भयो होइन। त्यो चाहिँ हुन्छ, यो प्रोडक्सन म्यानेजरले चाहिँ अलिक छ्याकन हान्छन्
खै अब हान्नेले हान्छन् होला, मैले धेरै त्यो ऊ पनि काम पनि गरिनँ, त्यस्तो मलाई लागेन। खानुपर्छ, के खाने भने कि केमा खाने, तरकारीमा खाने, एक किलो घटायो भने अनि बढाएर बिल ल्याउने।
है।
कुनै कुनै त्यो आरोप पनि आयो मलाई, यसले छ्याकन खान्छ कि क्या हो भन्ने टाइपको त्यो आउँदो रहेछ।
ए पनि भने के भने त्यति बेला तपाईँको जवाब के हुन्थ्यो?
त्यति बेलाको कुरा सुन्दाखेरि त अहिले रुनु मन लाग्छ।
रुन लाग्छ,
मैले लात पनि खाएको छु।
छ्याकन खायो भनेर
छ्याकन खायो भनेर होइन, मैले गाडी युज गर्दाखेरि प्रोड्युसरले घुमाएर चाहिँ विष्णु त्यो गाडी लिएर जाऊ न भन्नुभयो उसको साथीको।
भन्नुभयो। ओके,
अनि उहाँलाई चाहिँ उहाँ लिएर जानुभयो, बियर खान लानु कहाँ लानुभयो, एनबी महर्जन फाइट म Shivshakti Kishore Rana director, Vishnu driving साइभिङ गर्छ त गाडी पनि रफ चलाउँछ क्या हो, तपाईँको गाडी त्यहाँ पुगेर लिएर भनेको थिएँ मैले, कतै ल ठोक्यो कि भनेर चाहिँ उचालिदिनु भएछ।
Shiv, okay,
यहाँ आउँदाखेरि गाडी कुचिसकेको छ एनबी सरले। अब निखिल उप्रेती फाइट डाइरेक्टर, ऊ फाइटर, ऊ हिरो, अब चारजनासँग फाइट खेल्नु छ। अनि आउँदाखेरि त गाडी कच्चा कुची ल भन्दै थिएँ त विष्णुले, ल हेर त भन्दै थियो। उहाँले मलाई सुई सुई गरेर ड्याङ एक सर्ट दिइहाल्नु भयो।
एनबी महर्जनले,
होइन न, अर्को एउटा प्रोड्युसरले, गाडीवालाले।
ए प्रोड्युसरले चाहिँ, ओके, गाडीवालाले,
अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने मैले त्यो सर्ट म जुत्ता लाएर म डाइरेक्टर कोठा जान सक्दैन थिएँ नि त, हामी जुत्ता खोल्छौँ नि त।
ओके,
त्यतिखेर त्यो इमेजिन गरौँ न मलाई कस्तो भयो होला। अब मलाई लिएर गएको त मलाई किशोर राणाले हो। अनि दौडे त्यो फिल्म हुन्छ नि त्यो एकदम टेन्सनमा हाई स्पिडमा लङ सर्टमा भरे चढ्दै चढ्दै गर्दै हिरोइनहरू गएर गमराङ लड्छ नि पलङमा आफ्नो बिस्तारामा, त्यस्तो भइसक्यो कि म जब कि म भित्र डाइरेक्टर साहबमा जान सक्दैन थिएँ, जुत्ता लाएर गएर ओछ्यानमा पल्टेर रुन थालेँ कि म। अब यस्तो यस्तो नि झेल्नुपर्छ के गर्ने के त।
है लाइफमा
अब यो मैले पहिलोचोटि आज के के भनी भएको कुरो छर्लङ्गै भनिदिन्छु मैले।
सबै ठिक छ होइन, यो कुरा आउनु पनि
शेखर कोइराला मुङलानको प्रोड्युसर, उहाँले अलिकति उचाल्नु भएको हो त्यो कुरो।
ओके,
उहाँलाई मैले पछि रियलाइज गराइसकेँ, बिचरा विष्णु मैले जे सोचेको त्यो चाहिँ होइन रहेछ है।
ओके
त्यसपछि उहाँले नै मलाई रिपिट गर्नुभयो नि त फेरि उसमा कुरुक्षेत्रमा
है। भनेपछि त यहाँले प्रोडक्सनमा काम गर्दाखेरि पिटाइसम्म खानुभयो, खाइयो है।
खाइयो। अहिले उहाँलाई यति गिल्टी फिल भएको छ नि त, मलाई देखेपछि उहाँ यो हो नि त फेरि।
ओके ओके, त्यो पनि ठिक छ, तपाईँको मेहनतले हो होइन। अब यो मुक्तिमा काम गरिराख्दा, मुक्तिलाई मेहनत गरिराख्दा के गरौँ जस्तो लाग्छ लाइफमा अब?
अब यो राम्रो भयो भने निरन्तरता यो क्षेत्रलाई दिनु त छँदैछ।
ओके,
अब यसबाट सफल भयो भने सोच एउटा चलचित्र चाहिँ हामीले निर्माण गर्नुपर्छ जस्तो, त्यही हो अन्तिम लक्ष्य चाहिँ त्यही नै हो।
वाह, ओके। भनेपछि हामी यसरी बुझौँ, विष्णु सापकोटाले कुनै पनि बेला चलचित्र निर्माणमा हात सोच भन्छ,
अहिलेलाई सोच मात्रै हो है, फेरि ढुक्क फेरि तुरुन्तै कमिङ सुन चाहिँ होइन है फेरि।
कमिङ सुन होइन, आशा गरौँ होइन। ठिक छ, बनाउनु होला, यहाँलाई सफलताको शुभकामना पनि मैले दिएँ।
मनमा त्यो छ।
अब म एकछिन एउटा सेगमेन्टतर्फ लाग्छु। यहाँ दुईवटा फोटो तपाईँले हेर्न पाउनुहुन्छ र त्यो फोटोमा मान्छेको नाम, ठाउँको नाम अथवा थर के भन्छ यहाँले गेस गर्नुपर्छ है।
हजुर, अब यो चाहिँ गाह्रो छ फेरि।
गाह्रो नहोला, हेर्नुहोस् त।
ठिकै छ, हजुरले सजिलो गराइहाल्नुहुन्छ।
ओके, यो एउटा ठाउँ हो, यो चाहिँ नेपालको प्रशासनिक भवन, ठुलो प्रशासनिक भवन पनि हो यो। यो दुईटालाई जोड्दाखेरि त्यो भन्छ।
ए घर र यो दुइटाले जोड्दाखेरि कि ठाउँको नाम हुनु पऱ्यो कि
हजुर, अब अहिले त ठाउँै भन्छ, हामी यसो काठमाडौँ जाँदा यो ठाउँ जाने भन्ने पनि हुन्छ, तर यो एउटा ठुलो प्रशासनिक भवन हो, यो नाम भन्छ।
यो भवन र योलाई जोड्नु पऱ्यो होइन? बाघ दिनुपर्छ सर यो
म क्लु दिउँ, कुनै एउटा क्लु दिउँ, कुन चाहिँ दिउँ, कुन चाहिँ दिउँ भन्नु त? अगाडिको दिउँ कि पछाडिको दिउँ?
पछाडिको सिंहदरबार।
पछाडिको दरबार, सिंहदरबार। एकदम एकदम सही जवाब दिनुभएको छ, सिंहदरबार भएको छ।
कस्तो जुक्ति जुक्ति। हजुर,
सेकेन्ड क्वेसन यहाँको लागि, कुनै एउटा जिल्लाको नाम।
मैले भन्नु पर्ने यो दुइटाबाट
हजुर हजुर,
दुइटा यो के भयो सुवार
हेर्नु त सजिलो छ, अगाडिको के हो पछाडिको के हो हेर्नु त, तल पछाडि त लेखेकै छ, यसो आरआरवाई भनेर लेखेको छ।
सोरी छ। यस्तो चाहिँ म हजुरको प्रोग्राम हेर्दा नि म झुकिरहेको हुन्छु है।
ओके, म कुन चाहिँ क्लु दिउँ भन्नु, म एउटा दिन्छु म क्लु यहाँलाई सजिलो।
फाइन गोल्ड
जिल्लाको नाम, पूर्वको जिल्ला। ल,
मेची होइन, गोल्ड ज्वेलरी
म अगाडिको तपाईँलाई क्लु दिउँ,
मलाई सबै दिनुपर्छ होला सर यो त।
सुन। ल सुन,
सुन जिल्लाको नाम भने
सुन पछाडि ती लेखेकै छ त हेर्नु न, के हो भन्नु त?
सुनसरी।
सुनसरी। अर्को क्वेसन यहाँको लागि,
गाह्रो है सर यो त।
एउटा मान्छेको नाम भन्छ, एउटा महिलाको नाम भन्छ।
सूर्य, यो के हो सूर्य, ऊ बच्चा प्लस
हेर्नु त, प्लस होइन, दुईवटा फोटो आयो नि, एउटा दुईटालाई जोड्नु त, अगाडि के हो भन्नु त?
दुईवटा फोटो, एउटा यो एउटा यो सन होइन, यो
हजुर, सूर्य, पछाडि
सूर्य, सूर्यमुखी
त्यहाँ मुखी हो त? होइन नि, म भन्नु सूर्य कुमारी।
भनौँ सर, सूर्यमुखी नि भइहाल्छ, मुखी भने
होइन, मुखी त कसरी हो? त्यहाँ कुमारीको त्यत्रो राम्रो फोटो छ अनि कुमारी हो नि। ओके, अर्को क्वेसन, थर भन्छ एउटा।
रेल खरेल तेरिका यो त
खरेल। यो चाहिँ सजिलो भयो तपाईँलाई। ओके, अब अन्य ए ओके, अब कुनै व्यक्तिको नाम, मान्छेको नाम भन्छ।
मेरो कलाकार खरेल हुनुहुन्छ नि त, सुकृति खरेल, त्यसले सजिलो भयो। ठिक पाउँछ है, यति सजिलो दिइरहनु भएको छ, म के मलाई यो
हजुर, एउटा क्लु कुन, म अगाडि पछाडि कुन चाहिँ क्लु दिउँ भन्नु?
बल यो भइहाल्यो, यो चाहिँ यो पछाडि दिउँ नि त। अब
अगाडि त मिलिहाल्यो ल भन्नु, बल चाहिँ सही हो ल, बाँकी भन्नु न अब।
यो बल भइगयो। व्यक्ति नाम
बल
बलराम
राम त देखिएन, त्यहाँ राम जस्तो देखिँदैन नि।
राम्रो जस्तो देखियो त। यसलाई के अर्थले भनिनँ मैले यसलाई। म हजुरको यो प्रोग्राममा यस्तोमा चिपिरहेको हुन्छु सर, हो भनौँ
हो, म भनौँ बलबहादुर, यस्तो गरेर त बहादुर भयो नि त।
मैले चाहिँ बलराम।
ओके, यो सेगमेन्ट सकिएको छ। अब मसँग फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँ गाह्रो पर्दैन, यसलाई यसरी लिनु त, क्लु एकदमै दिन्छु।
ओके सर, हजुर सर, यहाँ पनि गाह्रो पर्छ, मलाई हल्का क्लु दिनुपर्छ सर।
उहाँ हास्य कलाकार हुनुहुन्छ, नेपाली हास्य टेलिश्रृङ्खला सबैभन्दा लामो सिरियल निर्देशन गर्ने निर्देशक हुनुहुन्छ होला। उहाँ निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, क्यारेक्टर वाइज धेरै राम्रो गर्नुभएको छ उहाँले।
Santosh Pant, sure confirm.
Santosh Pant, sure, confirm. हेर्नुहोस् त,
Wow,
एकदम सही जवाफ दिनुभएको छ। सेकेन्ड क्वेसन, उहाँ नेपाली चलचित्रका सुपरस्टार हुनुहुन्छ। सजिलो क्लु दिँदा यहाँले अघि पनि उहाँले तपाईँसँग कुरा गर्दै जाँदा तपाईँले उहाँको नाम लिनुभएको छ होला।
सुपरस्टार महानायक हो कि सुपरस्टार के भन्नु हजुरले?
हजुर, होइन, अब महानायक सुपरस्टार नजोडौँ होइन,
अँ
महानायक पनि हुन सक्नुहुन्छ, सुपरस्टार पनि हुन सक्नुहुन्छ होइन।
राय समाल हो त्यसो त, स्योरै हो, कन्फर्म
राजेश हमाल, स्योर हो, कन्फर्म, तपाईँले काम गर्नुभएको हो नि त तपाईँले होइन? हेर्नुहोस् त, एकदम महानायक राजेश हमालले हुनुहुन्छ।
हो त। वा महानायक हो,
मैले महानायक भन्ने बित्तिकै सजिलो हुन्छ क्या, महानायक एकजना मात्रै हुनुहुन्छ अनि महानायक हुनुहुन्छ भने राजेश दाइको नाम आइहाल्छ भने त्यही भएर म झुक्किआएको कि यो चाहिँ।
अँ
ओके, अर्को क्वेसन, उहाँ गायिका हुनुहुन्छ, एकदम लोकप्रिय गायिका। उहाँको गीत चाहिँ सानो बच्चा बच्चीले पनि मुखमा झुन्ड्याउँछन् र ठुल्ठुला उमेरकाले पनि झुन्ड्याउँछन्, एकदम हिट गायिका हो।
हिट गायिका।
हजुर,
उहाँको एज कस्तो, कुन टाइपको, अलिक पुरानो टाइपको,
एज 60 क्रस हुनुभयो होला, 60 क्रस।
सानो बच्चाले पनि गुनगुनाउँछन्।
उहाँको परिवारै नेपाली म्युजिक फिल्डमा हुनुहुन्छ।
गुन्टी मोक्तान
कुती मुक्तार हो, मेरो सजिलो क्लु है, हेर्नुहोस् त।
हो। होइन, मलाई आएको थियो दिमागमा चाहिँ के,
एकदम सही जवाब दिनुभएको छ। उहाँ अभिनेत्री हुनुहुन्छ, उहाँको फिल्म अब रिलिजको क्रममा रहेको छ।
हजुर
राम्रो अभिनय गर्ने अभिनेत्री हुनुहुन्छ होला।
अभिनेत्री भनेपछि अलिकति म्याच भयो, हिरोइन त होइन।
म्याच्योर्ड अहिलेको पुस्ता, उहाँले पल्सासँग काम गर्नुभएको फिल्म पनि हिट भयो। उहाँले चाहिँ एकदम राम्रो अभिनयको हिसाबले
मिथिला शर्मा,
नयाँ पुस्ता, मिथिला दिदी होइन।
ए
ल मैले क्लु दिएँ, मिथिला दिदीले काम गर्नुभएको पल्सासँग फिल्ममा उहाँ हिरोइन हो ल भन्नुहोस्।
मिथिला दिदी यहाँ चाहिँ मलाई गाह्रो पर्ने भयो नि त, अझै क्लु मलाई बेसकै चाहिन्छ यसमा हो
हो, उहाँले चाहिँ एउटा बायोग्राफीमा पनि काम गर्नुभएको थियो, उहाँले नेसनल अवार्डै पाउनुभयो उहाँले।
सर, यो त मैले पासै गर्नुपर्ने हो।
हेर्नुहोस् त्यसो भए को भन्नु त,
मतलब म अब यही चिन्न,
यति भन्दा चिन्ने बेनी सामाल हुनुहोस् उहाँ।
ए मैले हेत्तेरिका मैले काम गरेको छु त उहाँसँग त,
अनि नचिनेको मैले नचिनाएर
होइन उसो छक्का पन्जामा गरेको छु त मैले, हेत्तेरिका सरी है सरी।
अनि छक्का पन्जा काम गर्नुभएको छ। ठिक छ, कहिलेकाहीँ झुकिन्छ नि त, सधैँ सधैँ कहाँ आउँछ त।
अँ झुकिन थाहा सबैजना कहाँ कहाँ पुगेको हुन्छ
ओके, उहाँ नेपाली चलचित्र उद्योगको सुपरस्टार, फिल्म रिलिजको क्रममा छ उहाँ,
भुवन केसी,
भुवन केसी, नयाँ पुस्ताको।
ए नयाँ पुस्ताको सुपरस्टार, ए
उहाँलाई सुपरस्टार भन्छ, म्युजिक भिडियो पनि थुप्रो गर्नुभएको छ।
म्युजिक भनेपछि अब यहाँ धेरै दुई तिनवटा कुरा आयो फेरि।
भन्नु
पल शाहको अहिले फिल्म रिलिज छै छैन, सुपरस्टार प्रदीप पनि सुपरस्टारै हो यो जेनेरेसनको। ए अनमोल, अनमोल स्योर हो,
अनमोल, स्योर, म एउटा क्लु राख्छु ल।
ल बनाउनु।
त्यहाँ पल शाह, प्रदीप खड्का र अनमोल केसी मध्ये एकजना हुनुहुन्छ, ल भन्नुहोस्।
ए तिनवटा मध्ये होइन, त्यसपछि पल्सा sure confirm
पल शाह, sure, confirm कि कन्फ्युज छ? छैन।
छैन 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 छैन।
हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ।
औ
एकदमै रमाइलो कुराकानी भयो विष्णुजी, यो समयको लागि आभारी छु।
हजुर,
कुराकानी गर्न मन थियो, आज समय मिलेको छ, आभारी छु। अब मुक्ति सिरियलको सफलताको शुभकामना।
हस्
तपाईँ जुन एउटा पहिचान बनाउनु भएको छ, मुक्तिबाट बनाउँदै हुनुहुन्छ, हर्के हवलदारबाट पहिचान बनाउनु भयो, मुक्तिले तपाईँलाई थप सफलता दियोस्, शुभकामना। हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हर्के हवलदार उर्फ विष्णु सापकोटासँग कुराकानी गर्ने मौका पाएँ। अब उहाँको मुक्ति सिरियल आउँदैछ। अब म भन्छु, जसरी तपाईँले हर्के हवलदारमा, रिटायर हवलदारमा र विभिन्न चलचित्रमा विष्णु सापकोटाजीलाई साथ दिनुभएको छ, अझै तपाईँको साथ चाहिएको छ मुक्ति सिरियलको लागि। एकदमै विष्णु सापकोटा युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ र मुक्ति सिरियल हेरेर विष्णु सापकोटालाई साथ दिनको लागि मैले पनि यति बेला विनम्र अनुरोध गरेँ, किनभने विष्णु चाहिँ एकदमै मेहनती कलाकार हुनुहुन्छ, प्रोडक्सनमा राम्रो, सबैतिर मेहनत गर्नुहुन्छ। यस्ता मेहनती कलाकारलाई तपाईँ हामीले साथ दिनुपर्छ र मुक्ति मार्फत विष्णुलाई साथ दिनको लागि आग्रह, फेरि पनि हात जोडेर आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।